काम गर्ने डाक्टर राख्यो जनताले, जनताले राखेको डाक्टर
बिमारी ल्याएर भित्र बिमारी भित्र छटपटाइरहेका छ, बाहिर कुरुवाले हेर्न नपाउने, पानी भनेको पानीको सुन्छ, पानी लगेर दिन नपाउने।
डाक्टरले जनताले राखेको डाक्टर हो। यहाँ बस्ने स्टाफहरूले पनि डाक्टर बोलाउनु पर्थ्यो नि त।
कस्तो खालको यो सरकार के छ? कस्तो खालको डक्टरहरू बसेको?
त्यो हामी मान्छौँ डाक्टरको आउने बिहान 10 बजीसम्म
तिनी सानी भुरुङ्गे भारुङ्गे सुई नाग्ला नि बाहिर जाऊ। अहिले मुङ्ने एउटा थर्काइदिए तपाईँ के चुप लाग्नुहोस् हुने मलाई।
डाक्टरले बोलाउनु पर्थ्यो। राति सिरियस बिमारले बिमारी ल्याएको मान्छेलाई भित्र जान नदिने, पानी खानु पाएन अरे,
बहिनीले पानी खान दिएन, बाहिर ढोका बस्छ नि 500 रुपियाँ जरिमाना भनेर जरिमाना भनेर आमालाई दिदीलाई पानी खुवाउन पाएन भनेर जरिमाना भने पानीको बोतलसँग बाहिर बसेछ बिरामी भित्र पानी खान नपाएको।
पानी खान नदिने, पानी दिनु पर्ने पानी बिमारीले। यो हस्पिटल जनताको, डाक्टरको बस्ने अधिकार छैन। राजीनामा दिएर गयो भने चाहिँ हामी आत्ताल लगाउँछौँ।
ए बाबा, मेरो दिदीलाई यी डाक्टरहरूले मेरो दिदीलाई औषधि नगरेर मारे। मैले त बिहान नै दिदीलाई ल्याएको 4 बजे। आयो मम्मी, ए दिजु।
डाक्टरहरू उल्टो थर्काउने, यो अव्यवस्थित हो नि। अनि चेक जाँच गर्न पठाउने नयाँलाई, जो सिक्न आएको छ उसलाई चाहिँ पठाउने, त्यो पनि धेरै ठाउँ देखेँ। अनि थर्काउँछन् फेरि, हजुर यस्तो भयो भने तपाईँ चुप लाग्नुहोस्, उता जानुहोस् भनेर उल्टो थर्काउने।
मान्छे लास परेको छ, हजुरको एकछिन भन्नुहुन्छ। लास परेर मान्छे
लास परेको
एकछिन भन्ने मान्छे लास परेर एकछिन भन्नुहुन्छ तपाईँहरू।
मेरो भाइको छोरी, उसको नाम शोभा कुमारी साई। र हिजो राति 8 बजीतिर उसलाई एक्कासी त्यो ब्लोडिङ भयो। त्यो ब्लोडिङ भइसकेपछि हामी सबै जम्मा भइसकेपछि त्यहाँको स्वास्थ्य चौकीमा हामीले प्राथमिक उपचारको लागि त्यहाँ गऱ्यौँ र जिल्लाको डाक्टरलाई खबर गर्दाखेरि त्यहाँको अयब रमेश कुमार दसौँदीले यहाँ उपचार हुन उहाँ सक्दैन, अब सिधै क्षेत्रीय हस्पिटलमा लैजानुहोस् भनेर सल्लाह दिनुभयो। त्यो सल्लाह अनुसार हामीले उहाँ प्राथमिक उपचार गरिसकेपछि हाम्रै गाउँको एउटा नरेश बुढाको गाडी थियो, नरेश बुढालाई साथमा ल्याएर उहाँको गाडीमा हामीले त्यो गाडीमा रातारात गरेर बिहान 4 बजे यो हस्पिटलमा ल्याइ पुर्यायौँ र त्यहाँको स्टाफलाई भन्यौँ यो इमर्जेन्सी केस हो, सिरियसली हेरिदिनु पऱ्यो भन्यो। तपाईँहरू बाहिर जानुहोस्, हामी हेर्छौँ भनेर भन्यो। हामी बाहिर गयौँ, हामीलाई भित्र छिर्न दिनु भएन र एक्कासी 9:30 बजेको 9:45 बजेको टाइममा ल ब्लोड ल्याउनु पऱ्यो, ब्लोड ल्याउनु पऱ्यो भन्ने कुराहरू भयो र ब्लोड हामीले खबर गऱ्यौँ। उहाँ ब्लोड दिने मान्छे खाना खान जानुभएको थियो, उहाँलाई बोलाएर तुरुन्तै हामीले त्यो ब्लोड लिएर त्यहाँ दियौँ। त्यो ब्लोड चढाउने क्रममै अब नानीले त्यो छोडिहाली र बिचमा म एकपटक त्यहाँ पुगेँ र सिस्टर त्यो फलानु शोभा कुमारी साईलाई अलिक गाह्रो छ अरे, अब हामीले भित्र जानु नमिल्ने, अनि चाहिँ त्यहाँ त्यो बिरामीलाई त्यो सिरियसली हेरिदिनु पऱ्यो भनेर मैले भनेँ र उहाँले तपाईँहरू बाहिरबाट नगराउनुहोस्, यो बिरामीलाई डिस्चार्ज गर्दा पनि हुन्छ भनेर एकजना स्टाफ नर्सले भन्नुभयो र बिरामी ल्याइएको छ त्यहाँ हेर्नुहोस्, हामीले आपतले यहाँ ल्याएको 4 बजे रातारात गरेर कुनै ठाउँमा पनि नरोकेर भनेर मैले त्यो भनेँ र अहिले लास्टमा यो घटना घटियो।
लिएर आएको छौँ क्या गाउँबाट बिरामीलाई बोका बोका 2.5 घन्टा बाटो बोकाएर गाडी भए ठाउँसम्म ल्याएर गाडीलाई 1 मिनट रोकिन नदिएर गाडीलाई हामीले 3:30 बजे लगभग लगभग यहाँ सुर्खेत टेकअप गरेका छौँ। हामीले गाउँबाट बिरामीलाई बोकाएर मान्छे 9जना मान्छेसहित बोकाएर लिएर आएको छौँ।
हिजो
ल्याएर आएर 3:45 बजेबाट अहिले 10:30 बजेसम्म डक्टर छैन, कोही छैन, कोही छैन। अब सिस्टरहरूले केही यसो यो ल्याउनु पऱ्यो त्यो ल्याउनु पऱ्यो भने अब हो।
गाउँमा सिस्टरहरू पनि रिसाउँछ।
हामीले केही भन्नु पऱ्यो भित्र सोध्न जाँदा बिरामीलाई कस्तो छ भन्नु जाँदा यो बिरामीलाई डिस्चार्ज गर्दा भन्नेसम्म पनि आवाज आएको छ कि भित्रबाट।
गाउँमा अप्ठ्यारो के हुन्छ कि भनेर यता ल्याइयो होइन।
अब यहीँ ल्याइयो, हामीले एउटा सामान्य प्राथमिक उपचार गाउँमा उपचार गरेर यहाँसम्म ल्याइयो। अब क्षेत्रीय हस्पिटलसम्म लिँदा अलिकति केही होला ठिक होला भनेर ब्लड खोज्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। हामीले ब्लड खोजेर रेडी पनि गऱ्यौँ। त्यो त गरिसकेर अब ब्लडभित्र लगाउँ भन्दाखेरि पछि एक्कासी त्यस्तो आउँछ न।
ब्लड त यहाँ छ नि त, उहाँहरू त यहाँ त छ नि ब्लड।
हामीले त्यो बिरामी ल्याइसकेपछि भेट्न नै पाएनौँ, भित्र जानै पाएनौँ। 4:15 बजे पो डेट भएको थियो कि हाम्रो बिरामीको, त्यो त केही थाहै भएन कि हामीलाई, त खबरै भएन, जानकारी नै छैन। कस्तो छ बिरामी भएर सोध्न जाँदा पनि अब एकचोटि गयो दुईचोटि गयो, हामी त कौतूहलता हुन्छ नि कस्तो भयो बिरामी के भयो भन्ने कुरा सोध्न जाँदा पनि सिस्टरहरू रिसाउनुहुन्छ क्या।
दैलेख हेल्थ पोस्टबाट पठाएको रहेछ ब्लिडिङ भयो भनेर। 16 हप्ताको गर्भ चाहिँ भनेका छन् होइन।
अनि चाहिँ त्यहाँ ब्लिडिङ भएपछि उनीहरूले त्यहाँ पानी सानी चढाए, सुईहरू एन्टिबायोटिक्सहरू दिए, अनि चाहिँ उनीहरूले पठाए। पठाएपछि यहाँ चाहिँ 4:46 हाम्रो सिस्टरहरूले हेर्नु भएको छ। हेरेपछि डक्टरलाई इन्फर्म गर्नुभयो, टाइममै गर्नुभएको छ। गरेपछि चाहिँ अब उसलाई त अब ब्लिडिङ भएको छ, हेमोग्लोबिन ग्रुपिङ चाहिँ गराउनुहोस् अनि ब्लड चाहिँ एरेन्जको लागि चाहिँ नि फर्म गरेर पठाउनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो गर्ने नै त्यही हो। अब हेर्दाखेरि दैलेखमा पनि उहाँको ब्लड प्रेसर पल्स ठिक छ, यहाँ हेर्दा पनि मैले 3-4वटा रिडिङ हेरेँ, ब्लड प्रेसर पल्स ठिक छ, तर चाहिँ बिरामी चाहिँ रगत बगेको छ, मतलब कम के अरे तत्काल चाहिँ रगत बगेको छैन, तल भएको अलिअलि छालको टुक्रा चाहिँ हात राखेपछि निस्क्यो, निकाल्नु भएछ। त्यसपछि सरसर्ती ब्लड चाहिँ बगेको छैन, रोकिएको छ। तर बिरामी चाहिँ अब दैलेखमा धेरै बग्यो होला, कपडा पनि भिजेको थियो अरे। अनि चाहिँ नि बिरामी चाहिँ मेन चाहिँ नि रक्त अल्पता, अब एक्युट एनिमिया भएको छ बिरामी होइन। त्यो भएपछि चाहिँ नि अब रगत चाहियो, ब्लड प्रेसर ठिक छ, पल्स ठिक छ, बिरामी बोलिरहेछ, खाइरहेछ, अनि रगत चाहियो भनेर 6 बजे 6:15 बजे सिस्टरहरूले यहाँ पठाउनु भयो उहाँहरूलाई। तर चाहिँ रगत पुग्यो जम्मा चाहिँ नि तपाईँको 10 बजे, जुन समयमा बिरामी चाहिँ सिकिस्त 81 भयो अरे, सास फेर्न गाह्रो भयो, खोक्न थाल्यो अरे। अनि त्यसपछि डाक्टर साहब त्यहीँ हुनुहुन्थ्यो अरे, ब्लड प्रेसर हेर्दा नर्मल छ, तर चाहिँ बिरामीलाई अलिअलि असजिलो महसुस भयो होइन, खोक्न थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो भनेपछि 81 चाहिँ नै ब्लड भमिट भयो अरे होइन, रगत जस्तो बान्ता भयो, नाकबाट आयो मुखबाट आयो, आउने बित्तिकै पेसेन्ट त कोल्याप्स भइहाल्यो। त्यसपछि उहाँहरूले डाक्टर साहब त्यहीँ स्ट्यान्ड बाई नै हुनुहुन्थ्यो, त्यतिखेर स्ट्यान्ड बाई हुनुहुन्थ्यो। अनि चाहिँ उहाँहरूले यहाँबाट हामी मिटिङमा थियौँ, 10 बजे पश्चात त्यो चाहिँ घटना त्यहाँ भयो, उहाँको अवस्था चिन्ताजनक। हामी अनि विनोदजीले भन्नुभयो कि बिरामीलाई चाहिँ सिकिस्त भएछ भनेर, अनि हामी गयौँ। यहाँबाट जाँदाखेरि उहाँहरूले चाहिँ नि यो सिपिआर गरिरहनु भएको थियो, गर्नुपर्ने त्यही नै हो। गर्दा गर्दाखेरि पनि अब बिरामी चाहिँ बचाउन सकिएन। यो चाहिँ एकदम एक्युट चाहिँ सडन चाहिँ भयो। ब्लड प्रेसर ठिक भयो बिरामी, अनि चाहिँ नि बोलिरह खाइरह बिरामी, त्यो रियल कि के पनि मागेर खानुभयो अरे होइन। 81 चाहिँ नि सास फेर्न गाह्रो खोकिला, अनि त्यो ब्लड भमिट भयो नाकबाट मुखबाट, हुने बित्तिकै त्यो कोल्याप्स हुने भइहाल्यो। हाम्रो त्यहाँ स्ट्यान्ड बाई त्यहाँ डाक्टर चाहिँ हुँदैनन्, स्ट्यान्ड बाई हुने भनेको नर्स हुन्, नर्सहरू त्यहाँ स्ट्यान्ड बाई छन्, उनीहरूले त्यहाँ सबै गरेका छन्। आयो आउने बित्तिकै पानी चढाउने, अब ब्लड तान्ने, अनि त्यो रगत ल्याऊ भनेर पठाउने इमिडिएट गर्नुभएको छ, उहाँहरूले चाँडै गर्नुभएको छ, इन्फर्म डक्टरलाई गरिसक्नु भएको छ। गरेपछि उहाँहरूले त अब गर्ने पनि त्यही हो, एचबी ग्रुपिङ पठाऊ, ब्लडको एरेन्ज गर भन्नुभयो। अनि चाहिँ पछि उहाँ आउनुभयो, आउँदाखेरि उहाँहरूले लेखेर पठाउनु भयो रगत एचबी ग्रुपिङ गर्ने, त्यसपछि ब्लड ल्याउने भनेर सिस्टरले पठाउनु भयो। पठाएपछि रगत पुगेको छ 10 बजे। त्यो 81 त्यस्तो हुन्न नि त, त्यो त डिआइसी के तपाईँ डिसेमिनेटेड कोआगुलोप्याथी 81 चाहिँ अब त्यो चाहिँ फोक्सोतिर गयो, फेरि चाहिँ नि इम्बोलिजम भयो होला अथवा चाहिँ कार्डियक प्रब्लम भयो, लङ्समा चाहिँ गयो, सर्कियो, 81 चाहिँ नि हलहल्ती रगत बान्ता भएपछि त अब त्यो 81 हुने समस्या हो। त्यो ट्याकल गर्नु त अब ठुल्ठुलो ठाउँमा पनि गाह्रो हुन्छ कि, यहाँ त हाम्रो काम त बचाउने हो, अब उहाँलाई चाहिँ बचाउन हामी चाहिँ सकेनौँ, त्यही हो।